झिझिया अर्थात् गाग्रीमा बलिरहेको दियो लिएर गरिने नृत्य। यो लोक नृत्य आफैमा साहस र कलाको अलौकिक प्रदर्शन हो। मिथिला क्षेत्रमा झिझिया नृत्यको आफ्नै मौलिकता, पहिचान र इतिहास रहेको छ। समाजमा बोक्सीको उपस्थिति रहेको भन्दै पुर्खाहरूले बोक्सीको विरुद्धमा प्रतिकार गर्ने उद्देश्यले सुरु गरेको यो नृत्य अहिले पनि कायमै छ। त्यति मात्रै होइन, गाउँघरमा झिझिया नृत्यले निरन्तरता पाइरहँदा सहर पनि अछुतो छैन।
छठम सातम शताब्दीसँ लऽ कऽ हम 11म शताब्दी कहलियै, ओ 400-500 वर्ष जे छै ओ छै अहाँके पूरा तांत्रिक प्रभाव छै समाजमे। ओहि समयमे बच्चा धियापुता सबके सुरक्षाके लेल ग्रामीण क्षेत्रमे महिला सबके द्वारा ई सञ्चालन छै। ओ एकटा झिझिया नृत्यके परिकल्पना केलकै, जे नृत्य वास्तवमे तन्त्रके द्वारा तांत्रिक विधिसँ ओकरा बान्हल जाइ छै। एकटा तऽ शास्त्रीय विधि अनुसार होइ छै, शिष्ट परम्पराके अनुसार होइ छै, एकटा लोक परम्पराके अनुसार भेलै। तऽ महिलाके द्वारा देवी आराधनाके जे लोक परम्परा छै सएह छै झिझिया, ताहू द्वारा ओ दशैंएमे होइ छै।
बोक्सीका मुद्दा तराईतिर दशैंको समयमा पहिलेदेखि नै बढी सुनिन्छन्। बोक्सीले दशैंमा शक्ति प्राप्त गर्ने विश्वासमा त्यसको प्रतिकार गर्न मिथिलावासी झिझिया नृत्य गर्दछन्। 4-5 वर्षका बालबालिकादेखि लिएर युवतीसम्म नृत्यमा सहभागी हुन्छन्।
मिथिलाको उत्थान हो र यसले गर्दा यो देशमा सुख शान्ति समृद्धिको कामना निमित्त यो झिझिया उत्पन्न भएको हो।
टाउको माथि राखिएको घैँटो र त्यसमाथि उज्यालो दिइरहेको आगोको डल्ला लिएर नृत्य गर्नु आफैमा एउटा ठूलो कलाको प्रदर्शन गर्नु हो। टाउकोमा राखेर नृत्य गर्दा महिलाले दायाँ बायाँ टाउको हल्लाइरहन्छन्, जसको विशेष अर्थ छ। घैँटोको प्वाल कुनै बोक्सीले गर्न सफल भए नाच्ने महिला ठहरे हुने जनविश्वास रहेको छ। त्यसै कारण घैँटो टाउकोमा राखी जादु टोनाबाट मुक्ति पाउन परम्परागत रूपमै नृत्य गरिन्छ। खास गरी यसरी नृत्य गर्दा बोक्सीको शक्ति क्षीण हुन्छ भन्ने मान्यता छ। नृत्यसँगै गाइने गीतमा बोक्सीलाई गाली गरिनुका साथै धम्की समेत दिइने गरिन्छ। बोक्सीलाई आधार मानेर यस संस्कृतिलाई निरन्तरता दिनु अन्धविश्वास बाहेक अरू केही मान्न नसकिने भन्नेहरूको पनि कमी छैन। तर झिझिया नृत्यमा प्रदर्शन गरिने कलालाई रूपान्तरित समाजमा परिष्कृत गर्दै अगाडि बढ्दा झिझिया नृत्य अझै लोकप्रिय र समाजले त्यसबाट केही लिन सक्ने सामाजिक अगुवाहरूको विश्वास छ। Bureau reporter, Janakpur Dham.